नमस्कार अनि सबैजना तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यो युट्युब च्यानलमा, जहाँ रहेर हामीले सेयर मार्केट सम्बन्धी विभिन्न अपडेटहरू लिएर आउने गर्छौँ। आज मङ्गलबार, जहाँ रहेर मार्केट बन्द भइसकेपछि आज मार्केट कसरी गयो त, आखिर सेयर मार्केटको समीक्षा कसरी गरियो त भन्ने बारेमा आज तपाईँलाई हामीले नयाँ अपडेट लिएर आइसकेका छौँ। आशा छ तपाईँले अन्तिमसम्म साथ दिनुहुनेछ। जसले गर्दा न त तपाईँले रेडियो सुन्नुपर्नेछ, न त तपाईँले टिभी नै हेर्नुपर्नेछ, न तपाईँले पत्रपत्रिका पढ्नुपर्ने, न त तपाईँले कुनै मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ। आजको अपडेटसँग सुरु गरौँ। सेयर बजार आज हिजोदेखि सेयर बजार वात्तै घटेको छ। आखिर सेयर बजारमा 12 करोडको प्रेसर के हो त? यो 12 करोडको प्रेसर पक्कै पनि तपाईँले बुझ्नुभएको छ। यदि बुझ्नुभएको छ भने अब सुन्नुहोस्। लगानीकर्ता भन्छन् सानो करेक्सन आउने अनुमान थियो, ठुलै धक्का दियो। सेयर धितो राखेर एक व्यक्ति वा परिवारले ब्याङ्कबाट 12 करोडभन्दा बढी ऋण लिन नपाउने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेपछि सेयर बजारमा ठुलो करेक्सन आएको छ। 3200 अङ्क नजिक पुगेको नेप्से सूचक ओह्रालो लागेर 2975.84मा आएको हो। यसबिचमा नेप्से करिब 224 अङ्क घटिसकेको छ। ठुला लगानीकर्ता 12 करोडको प्रेसरमा परेका कारण नेप्से ओह्रालो लाग्न पुगेको हो। एक वर्षभित्रमा 12 करोडमा झार्नुपर्ने सेयर धितो कर्जा अहिले नै 12 करोडमा झार्न ताकेता गरे जस्तै गरेर नेप्सेमा गिरावट आएको छ। यसलाई लगानीकर्ताहरू मनोवैज्ञानिक असर भन्ने गरेका छन्। ठुला लगानीकर्तालाई मनोवैज्ञानिक असर परेका कारण नेप्सेमा अलि ठुलै करेक्सन आएको नेपाल इन्भेस्टर फोरमकी महासचिव दुर्गा तिवारीले बताइन्। थोरै करेक्सन आउने अनुमान थियो, अलि ठुलो करेक्सन आइदियो उनले भनिन्। राष्ट्र ब्याङ्कले 12 करोडमा झार्न एक वर्षको समय दिएको भए पनि ठुला लगानीकर्तामा अहिले नै झार्नुपर्ने जस्तो गरेर मनोवैज्ञानिक असर देखियो। 12 करोडका कारण नेप्से बजारमा तत्कालको लागि दबाव सिर्जना गरी नेप्से परिसूचकमा गिरावट आएको छ। अझ राष्ट्र ब्याङ्कको यस व्यवस्थाले ब्याङ्कले धितो लिने आधारभूत रूपमा सबल कम्पनीहरूको बिक्री दबावका कारण गिरावट आएको लगानीकर्ताको भनाइ छ। धेरैले मङ्गलबार बजारमा सुधार नदेखिनुलाई 12 करोड ह्याङबाट ठुला लगानीकर्ता मुक्त नभएकाले सेयर बजारमा ठुलो करेक्सन आएको बताएका छन्। ठुला लगानीकर्ताहरू भने आफ्ना साना लगानीकर्ताको पहुँच अभिवृद्धि गर्ने बहानामा केन्द्रीय ब्याङ्कले पुँजी बजारलाई ध्वस्त बनाउन खोजेको आरोप लगाएका छन्। मौद्रिक नीतिमा एक व्यक्तिले 12 करोडसम्म मात्र ऋण लिन पाउने व्यवस्थाले डराएको एक ठुला लगानीकर्ताले बताए। मौद्रिक नीतिमा भएको 12 करोडको व्यवस्थाले गर्दा सेयर बजार घट्न पुगेको उनले भने, यस्तो व्यवस्था नसचिएसम्म बजार राम्रो अवस्थामा पुग्न सक्दैन। ब्याङ्कबाट ठुलो ऋण लिएर सेयर बजारमा लगानी गर्नलाई राष्ट्र ब्याङ्कको नीतिले असर गर्ने उनको भनाइ छ। 12 करोडको सीमा नसच्याएसम्म बजारमा नकारात्मक असर पर्ने ठुला लगानीकर्ताको भनाइ छ। 12 करोडको सीमा न्यायोचित नभएकाले सच्याउन माग पनि ठुला लगानीकर्ताले गरेका छन्। ठुला लगानीकर्ताले डराएर प्यानिक सेल गर्न थालेका छन् अथवा थालेका कारण नेप्से ओह्रालो लाग्न पुगेको सेयर विशेषज्ञको भनाइ छ। बजारमा ठुला लगानीकर्ता आत्तिएको देखियो। एक सेयर विश्लेषकले भने ठुलो ऋण लिएर सेयर बजारमा लगानी गरेका लगानीकर्ताले त्यस्तो सीमालाई घटाएर 12 करोडमा जाँदा त धेरै सेयर बिक्री गर्नुपर्ने हुन्छ, यसले गर्दा बजारलाई नै असर परेको। एकजना वा परिवारले 12 करोड मात्रै मार्जिन कर्जा लिन पाउने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेपछि ठुला लगानीकर्ताले आक्रोश व्यक्त गर्दै आएका छन्। उनीहरूले मौद्रिक नीतिमा भएका 12 करोडको व्यवस्थालाई खारेज गर्न माग पनि गरेका छन्। केन्द्रीय ब्याङ्कले साना लगानीकर्ताको पहुँच अभिवृद्धि गर्ने बहानामा पुँजी बजारलाई ध्वस्त बनाउन खोजेको भन्दै लगानीकर्ता विरोध गर्दै आएका छन्। तर केन्द्रीय ब्याङ्क भने उक्त व्यवस्था सच्याउन तयार देखिएको छैन। केन्द्रीय ब्याङ्कले एक व्यक्तिले 12 करोड रुपियाँसम्म मात्रै मार्जिन कर्जा लिन पाउने व्यवस्थालाई खारेज गर्दै पुरानै व्यवस्थालाई निरन्तरता दिन लगानीकर्ताले आग्रह गर्दै आएका छन्। ठुला लगानीकर्ताले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर दबाब दिँदै आएका छन्। अब अर्को अपडेटपट्टि लागौँ। 25 कारोबार दिनपछि, 25 दिनको कारोबार अर्थात् 25 कारोबार दिनपछि 3000 बिन्दुभन्दा मुनि नेप्से। मङ्गलबार नेप्से परिसूचक 2.27% अर्थात् 69.05 अङ्कले घटेर 2975.84 बिन्दुमा झरेको छ। पछिल्ला 25 कारोबार दिन 3000 बिन्दुभन्दा माथि रहेको नेप्से यस दिन तल झरेको छ। गत साउन 7 गते 18.75 अङ्क बढेर 3004.32 बिन्दुमा उक्लिएको नेप्से पछिल्लो 25 कारोबार दिनपछि पहिलो पटक 3000 बिन्दुभन्दा तल झरेको हो। सो 25 दिनको अवधिमा नेप्सेले 3198.60 बिन्दुको अल टाइम हाई क्लोजिङको रेकर्ड बनाएको छ। गत भदौ 2 गते नेप्सेले सो रेकर्ड बनाएको थियो। त्यसपछि अधिकांश दिनहरूमा नेप्से घटेर बन्द भएको छ। यसरी नेप्से निरन्तर जसो ओह्रालो लाग्दा बजारमा डाउन ट्रेन्ड सुरु भएको हो कि भन्ने आशंका लगानीकर्ताहरूले गर्न थालेका छन्। यद्यपि विश्लेषकहरूले भने यस गिरावटलाई करेक्सनको संज्ञा दिएका छन्। यस दिन सेन्सिटिभ इन्डेक्स 12.34 अङ्क घटेको छ। त्यसै गरी यस दिन फ्लोट इन्डेक्स 4.55 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 4.09 अङ्क घटेको छ। यस दिन 227 कम्पनीको 1,30,000 774 पटकको कारोबारमा 13 अर्ब 25 करोड 96 लाख 96 हजार रुपियाँ बराबरको 2 करोड 31 लाख 9 हजार किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश उपसूचकको परिसूचक उपसमूहहरूको परिसूचक 2% भन्दा बढी घटेपछि नेप्से पनि सोही दरमा घटेको हो। यस दिन विकास ब्याङ्क, जलविद्युत, वित्त र अन्य उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ भने व्यापार, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जीवन बिमा र लगानी उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। बजार ओह्रालो लागे पनि यस दिन अरुण भ्याली हाइड्रो पावरको 1 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सो कम्पनीको यस दिन 1 अर्ब 1 करोड 5 करोड 1 अर्ब 5 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसै गरी यस दिन हिमालयन डिस्टिलरीको 49 करोड 23 लाख रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको कर्णाली विकास ब्याङ्कको सेयर मूल्य यस दिन सर्वाधिक 7.58% बढेको छ। त्यसै गरी मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य यस दिन 6.08%ले बढेको छ। रुरु जलविद्युत कम्पनीको सेयर मूल्य यस दिन 9.99%ले घटेर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसै गरी अब कुरा गरौँ सेयर बजारमा यसरी गिरावट आउनुको के हो त खास कारण। सेयर बजारमा मङ्गलबार पनि गिरावट आएको छ। सबै समूहका सूचकहरू तल झरेका छन्। नेप्से सूचक पनि 69.05 अङ्कले घटेको छ। 13 अर्ब 25 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। केन्द्रीय ब्याङ्कको 12 करोड सीमा प्रकरणले सेयर बजार झारेको हो। मौद्रिक नीति तथा एकीकृत निर्देशन मार्फत एकजना व्यक्तिले अधिकतम 12 करोड रुपियाँसम्म धितो सेयर अर्थात् सेयर धितो कर्जा लिन पाउने व्यवस्था गरेको छ। साथै नवीकरण गर्दा यो सीमाभित्र ल्याइसक्नु परे गरी निर्देशन जारी गरिएको छ। नवीकरणमा गरिएको यस व्यवस्थाले बजारलाई बेसरी प्रभावित बनाएको हो। यसअघि 12 करोड रुपियाँभन्दा बढी निकै बढी मात्रामा सेयर धितो कर्जा लिएकाहरूले अब नवीकरण गर्दा तोकिएको सीमामा ल्याउनका लागि सेयर बिक्री गर्नुपर्ने बाध्यता छ, जसको प्रभावस्वरूप बजारमा बिक्रीकर्ता हाबी भएको विशेषज्ञहरूको भनाइ छ। तर बजारले करेक्सनको निश्चित चक्र पुरा गरेपछि फेरि फर्किने विशेषज्ञहरू बताउँछन्। केन्द्रीय ब्याङ्कको नीतिका कारण विशेष गरी ठुला लगानीकर्तालाई भने केही फरक परेको छैन, तर अधिकांश साना लगानीकर्ताहरू ठुलाकै पछि लाग्ने गर्छन्। बढ्दा किन्ने अनि घट्दा बेच्ने प्रवृत्ति यस्ता लगानीकर्ताहरूमा हाबी भएको पाइन्छ। 12 करोड बाहेक केही हदसम्म बजार नियमित र स्वाभाविक करेक्सनमा पनि गएको हो। नेप्से 3200 बिन्दुभन्दा माथि गएपछि कारोबारले नाफा बुक गर्न थाले। भाउ उच्चतम बिन्दुमा पुगेका बेला नाफा बुक गर्नेहरू सक्रिय हुन्छन्। यसबाट बजारकै करेक्सन हुनु स्वाभाविक हो। बजारमा बेला बेला यस्तो प्रवृत्तिहरू देखिरहन्छ। घटबढ बजारको नियम हो। तसर्थ लगानीकर्ताले योजनाबद्ध हिसाबले अघि बढ्न सक्नुपर्छ। किन्न सक्ने क्षमता, होल्ड गर्न सक्ने अवधि अनि कम्पनीको समग्र अवस्थाको बारेमा अध्ययन गर्नुपर्छ। आम लगानीकर्ताले आफै निर्णय गर्न सक्नुपर्छ आफू कस्तो प्रकारको लगानीकर्ता बन्ने, कतिपय होल्ड गर्ने अनि कति समय होल्ड गर्ने अनि लाभांश क्षमता बढी भएकामा जाने वा कारोबार प्रकृतिको सेयरमा बस्ने भन्नेमा पनि निर्णय गर्न सक्नुपर्छ। तसर्थ आम लगानीकर्ताले योजनाबद्ध हिसाबले अघि बढ्न सक्नुपर्छ। लगानी गरिएका कम्पनीको नाफा, रिजर्भ प्रति सेयर आम्दानी, पिई अनुपात लगायतका प्रमुख पक्षहरूमा ध्यान दिन आवश्यक छ। सकेसम्म अलि लामो समयमा होल्ड गर्ने हिसाबले लगानी गर्न सक्नुपर्छ। यसो गर्न सकिएमा दिनहुँ हुने उतार चढावबाट प्रताडित हुनु पर्दैन।